हेलो।
हजुर रजिनजी, भन्नुहोस्, प्रश्न राख्नुहुन्छ।
ए हजुर सर, नमस्कार सर, नमस्कार।
नमस्ते नमस्ते हजुर।
सर, यो मेरो चाहिँ यो अस्ति भर्खर म नेपाल आउँदाखेरि
हजुर।
अचानक त्यो प्रेसर चाहिँ बढ्यो अथवा खानपिन अथवा अल्कोहलहरू अलिक बेसी भयो क्यारे।
हजुर हजुर।
अनि त्यहाँदेखि म चाहिँ धरान विजयपुरमा गएँ होइन।
हजुर।
त्यहाँदेखि प्रेसर अलिकति हाई नै देखायो, औषधि चलाउनु पर्छ भन्नुभयो, औषधि मैले अहिले लिइरहेको छु। त्यो
औषधिको नाम भन्न सक्नुहुन्छ?
हजुर, 5 mg लिइरहेको छु अहिले। म चाहिँ फर्किसकेँ यता, म अहिले जापानमा छु सर।
5 mg भनेको एम्लोडिपिन भन्ने दबाई हो?
क्याम्लो भन्ने छ सर।
त्यो क्याम्लो एम्लोडिपिन भन्ने नै हो, त्यो ठिकै छ। 5 mg लिँदै हुनुहुन्छ?
हजुर, अनि अहिले त्यो खाइरहेको छु। अनि त्यतिकै अब त्यो कहिले प्रेसर नबढेको, त्यो हल्का त्यो एन्जाइटी जस्तो जस्तो पनि भएछ मलाई।
ए हजुर हजुर।
अनि त्यस पछाडि अब अहिले त्यो जसो चलिरहेको छ, तैपनि घरिघरि अब हल्का त्यतिकै तनाव भइदिने होइन। अब कामहरूको पनि अलिकति उयो हुन्छ होला, त्यस्तो पनि हुन्छ।
हजुर
अनि त्यो घरिघरि त्यो सुत्ने बेलामा के बेलुका ठ्याक्कै सुति जानु लागेको हुन्छ, ठ्याक्कै त्यतिखेर चाहिँ त्यो हल्का ढुक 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 भएको जस्तो क्या।
हजुर। हजुर हजुर।
त्यति अलिकति सुत्न नसक्ने पनि भइदिन्छ घरिघरि होइन।
हजुर हजुर।
अनि त्यस्तो समस्या छ। अनि अर्को सर एउटा कुरा सोध्नु भने त्यतिखेर त्यो मेरो त्यो कोलेस्ट्रोल पनि हल्का बेसी देखाएको थियो कि सर। टोटल कोलेस्ट्रोल चाहिँ 243 देखाएको थियो।
एलडिएल कति थियो? एलडिएल मेन हेर्ने चाहिँ एलडिएल हो क्या हामीले।
एलडिएल चाहिँ 150 थियो सर।
एलडिएल त ठिकै रहेछ नि। अनि टिजी कति थियो? ट्राइग्लिसराइड भन्छ नि।
हजुर, त्यो टिजी चाहिँ कति थियो भने 131 थियो।
ए त्यो ठिकै रहेछ। त्यस्तो धेरै आयो होइन। र अरू भन्दै जानु न, म पछि फाइनल गर्छु।
अनि सर पछाडि के भने अब औषधि त्यो कोलेस्ट्रोलको औषधि पनि लेखिदिनु भएको थियो। अनि
के नामको छ?
खोइ के नामको त्यो 10 mg थियो कि सर।
ए त्यो एटोरभास्टाटिन भन्छ, भनौँ न।
होला सर, त्यो मैले थोरैको लिएँ। अनि म यता आएर त्यो 15-20 दिनको लिएको थिएँ, त्यो खाएँ। अनि यता आएर मैले अस्ति यो डिसेम्बर लास्ट लास्टतिर यहाँनिर मैले टेस्ट गराएको थिएँ ब्लडहरू। त्यतिखेर त्यो टेस्ट गराउँदा चाहिँ कोलेस्ट्रोल चाहिँ धेरै लो नै भइरहेको थियो, त्यो एलडिएल चाहिँ 45 भइरहेको थियो।
ए जम्मा?
हजुर, अनि टिसिएचओ भनेको के हो सर? त्यो टोटल कोलेस्ट्रोल हो।
हो।
त्यो चाहिँ 96 भएको थियो। अनि एचडिएल चाहिँ 37 भएको थियो। अनि यहाँको डक्टरले चाहिँ त्यो अहिले चाहिँ थोरैको खाइराख्नु नि त, त्यो औषधि सिद्धियो पनि अनि 2.5 mg दिएर त्यही खाइरहेको छु। अनि त्यस होइन, त्यो कोलेस्ट्रोलको चाहिँ।
प्रेसरको? अरू?
अनि त्यो कोलेस्ट्रोल औषधि चाहिँ के हो सर, एकचोटि खाएपछि छोड्नु नमिल्ने हो र सर?
अरू ठिक छ। अरू प्रश्न अरू केही छ कि यति हो हजुरको?
लगभग त्यति। अब त्यो कोलेस्ट्रोलको चाहिँ छोड्नु मिल्ने कि नमिल्ने, त्यो मैले ब्लड
यस्तो छ, अब पहिलो कुरा चाहिँ हजुरको तिनवटा प्रश्नहरू छन् होइन अहिले।
हजुर हजुर।
अब अहिले एउटा हजुरको डाइरेक्ट जान्न बुझ्नु भएको चाहिँ कोलेस्ट्रोल हो। कोलेस्ट्रोलमा हामीले धेरै कुरा हेर्नु पर्दैन होइन। कोलेस्ट्रोलमा मेन हेर्ने भनेको एलडिएल, जसको पुरा अर्थ चाहिँ लो डेन्सिटी लाइपोप्रोटिन भनेर भन्छ के। कुरा बुझ्नुभयो नि?
हजुर।
त्यसको नर्मल लेभल भनेको हामीले 160 भन्दा माथिलाई चाहिँ बढी भन्छौँ। 190 भन्दा बढी छ कसैको, 160देखि 190सम्म पनि बढी हाई हो, तर 190 भन्दा बढी भयो भने चाहिँ उपचार स्टार्ट गर्छौँ। बुझ्नुभयो तपाईँले कुरा?
हजुर।
एक नम्बर, यदि कुनै पनि मान्छेलाई केही पनि रोग छैन र त्यो रोग नभएको मान्छे आएर मसँग आएर टेस्ट गर्यो र एलडिएल कोलेस्ट्रोल चाहिँ 190 भन्दा माथि छ भने चाहिँ उसको चाहिँ त्यो कोलेस्ट्रोल घटाउने दबाईहरू चलाइन्छ। एक नम्बर। तपाईँको कोलेस्ट्रोल त्यहाँ 150 मात्रै थियो त्यहाँ टेस्ट गर्दाखेरि, तर तपाईँलाई प्रेसर पनि देखा परेको हुनाले प्रेसरका रोगीहरूमा अलिकति कम राख्दा राम्रो हो। 130 भन्दा तल गयो भने एकदम राम्रो, 100 भन्दा तल गयो भने एकदमै राम्रो, 70 भन्दा त्यो तल गयो भने त झनै राम्रो। त्यसो भने अहिले तपाईँको 35 आइसकेको छ यो एलडिएल कोलेस्ट्रोल भन्ने होइन। त्यो कारणले गर्दाखेरि कोलेस्ट्रोल पुरै नर्मल भइसकेको छ। कोलेस्ट्रोल पुरै नर्मल भइसके पछाडि दबाईहरू खाइराख्न जरुरी छैन।
हजुर हजुर।
त्यसो हुनाले हजुरको कन्डिसनमा अहिले कोलेस्ट्रोलको दबाई खानु पर्दैन।
है। धेरै कोलेस्ट्रोलको दबाई खाँदा पनि त्यो कोलेस्ट्रोलको दबाईको आफ्नै साइड इफेक्टहरू हुन्छ, जस्तै जिउ दुख्ने, गल्ने, होइन, यो यस्तो यस्तो खालको समस्याहरू पनि त्यसले गराउने भएको हुनाले एलडिएल कोलेस्ट्रोल 35 भइसके पछाडि चाहिँ तपाईँले त्यो दबाईहरू खान जरुरी छैन।
हजुर।
त्यसो हुनाले त्यो चाहिँ हजुरले बन्द गरिदिनु होला है।
ए हुन्छ हुन्छ सर।
ल, कुरा क्लियर भयो नि तपाईँको?
हजुर हजुर।
ल, अब प्रेसरको सवाल जाउँ। प्रेसरमा त्यो क्याम्लो भनेको एम्लोडिपिन भन्ने दबाई हो, त्यो चाहिँ प्रेसर नाप्दै गर्नु पर्यो बेला बेलामा।
हजुर।
प्रेसर 90/60, 90/60 भन्दा तल गयो भने चाहिँ प्रेसरको दबाई पनि घटाएर त्यो बन्द गर्न सकिन्छ।
हजुर।
यदि 90/60 भन्दा तल गयो भने, 90/60 भन्दा माथि नै छ, मानौँ 120/80 छ, 110/70 छ, यस्तो छ भने अहिलेकै डोज कन्टिन्यू गरिराख्ने हो, त्यसलाई बन्द नगर्नु प्रेसरको दबाई है।
हजुर। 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 ए तर एम्लोडिपिन भनेको।
यदि 140 बाई एकैछिन ल, एकैछिन ल, 140/90 भन्दा माथि गयो प्रेसर, भोलि 150, 160, 170 प्रेसर आयो भने यो अहिले खाएको 5 एमजीको दबाईले पुग्दैन, त्यसमा चाहिँ 5को सट्टामा 10 एमजी खानुपर्ने हुन्छ, बुझ्यो?
हजुर। ए हजुर हजुर।
त्यो प्रेसर चाहिँ त्यो नापेर मात्रै निर्णय गर्ने हो। 90/60 भन्दा तल गयो भने 5बाट 2.5 गर्ने, 2.5 पनि ठिक छ भने त्यसलाई बन्दै गर्ने हो। यसरी चाहिँ प्रेसर निर्धारण गरिन्छ।
हजुर। ए हजुर।
तेस्रो भनेको चाहिँ यो प्रेसर र कोलेस्ट्रोल अब हजुरले फर्स्ट टाइम थाहा पाउनु भएपछि हजुरले यो कुरा मनमा डर पस्या छ र त्यसलाई हामीले एन्जाइटी भन्छ।
हजुर।
त्यो राति सुत्दाखेरि एकदम कुराहरू एक अब मान्छेसँग बिजी भयो, गफसफ गऱ्यो भने ठिकै लाग्ने, तर राति एक्लै हुँदाखेरि चाहिँ ला केही हुन्छ कि भन्ने खालका सोचाइहरू आउने, न हार्ट एट्याक पो भयो होला कि अथवा अरू केही होला कि भन्ने आउँछ।
हजुर। हजुर।
त्यो चाहिँ एन्जाइटी हो। अब एन्जाइटीको उपचार तपाईँ आफैले नै गर्नुपर्छ। मैले भने तपाईँले त्यति आत्तिनुपर्ने रोगै होइन भनेपछि तपाईँले त्यसमा ए सोचेर ला के होला के होला कसो होला विदेश यसो सोच्नुभयो भने के हुन्छ, हजुरको डर कहिले हट्दैन। अनि डर नहटेपछि के हुन्छ, तपाईँले निन्द्रा लाग्दैन। निन्द्रा नलागेपछि के हुन्छ, त्यसले प्रेसर बढाउँछ फेरि। त्यही भएर प्रेसर त तपाईँको हरेक घरमा अहिले एकजना न एकजना बिरामी हुन्छ नै, एउटा नम्बर बुझ्नु पर्यो हिजोको।
हजुर।
त्यही भएर तपाईँले एन्जाइटी जस्तो भयो भने चाहिँ बेलुका बेलुका लामो लामो सास फेर्ने, ब्रिदिङ एक्सर्साइजहरू गर्ने, भगवान्लाई सम्झिने होइन, अथवा सानो सानो गरेर मोबाइलमा म्युजिकहरू लगाएर मन्द खालको म्युजिक लगाएर सुत्ने ट्राई गर्नुपर्छ।
हजुर।
तर हजुरले चाहिँ त्यो एन्जाइटीलाई चाहिँ कम गर्नुपर्छ।
हजुर। ए
मलाई डर चाहिँ के भने यता प्रेसर र कोलेस्ट्रोल त केही पनि होइन तपाईँको, तर कहिले कहिले मान्छेले चिन्ताले चितामा पुऱ्याउँछ भन्छ, चिन्ता गरी मात्रै राख्ने अनि त्यो डर मात्रै लागिराख्ने भने त भोलि छटपटिन्छ, ल भाग भनेर फेरि नेपाल आउने मान्छे, कति मान्छे चाहिँ यसरी विदेशी रोजगारमा गएका मान्छेहरू फेरि नेपाल आएर उपचार गरेको, अब एक 2-3 महिना भयो नेपालै फर्किनु पर्ने पनि मैले धेरै देखेको छु।
हजुर। हजुर। अँ।
त्यही भएर मनलाई जित्नुपर्छ।
हजुर।
तपाईँले मनले जित्यो भने तपाईँलाई केही पनि हुँदैन, यो कुरा क्लियर हो। मनले जित्नु भएन भने अब मनको बाघले त खान्छ, मनको बाघले खाए पनि नखाए पनि है। त्यही भएर यो कुराहरू क्लियर हुनुहोस्, तपाईँलाई केही पनि हुँदैन है त।
हजुर सर। हजुर।
ल
हुन्छ सर, हस्, thank you sir.